कुनै पनि व्यक्ति भित्रबाट सुख शान्ति नै खोजिरहेको हुन्छ। बाहिरबाट हेर्दा सम्पत्ति खोजेको देखिएला, सम्मान खोजेको देखिएला, बाहिरबाट हेर्दा अरू विषयहरू खोजिरहेको देखिएला, कुनै निश्चित विषय प्राप्त गर्नको लागि काम गरिरहेको देखिएला, तर सारमा हेर्नुहुन्छ भने उसले खोजेको सुख हुन्छ, उसले खोजेको शान्ति हुन्छ। किनभने त्यो कुनै पनि विषय प्राप्त भइसकेपछि म सुखी हुन्छु भन्ने उसको मनमा रहन्छ भित्र कतै। त्यसकारण त्यो सुखको खोजको लागि सिधा सुख त पाउन सकिन्न, उसले बुझेको छ कुनै विषयहरू प्राप्त गर्यो भने मात्रै सुख पाउन सकिन्छ भन्ने त्यो चित्तमा गढेको छ भित्र। त्यसकारण ऊ विषय प्राप्तिमा लागिरहेको छ। कसैले सम्मान गर्यो भने सुख आउँछ भन्ने थाहा छ। किन थाहा छ भने कहिलेकाहीँ कसैले अलिकति सम्मान गर्दाखेरि आफू सुखी भएको, खुसी भएको महसुस गरिएको छ नि त, भोगेको छ। अनि अलिकति पैसा पाउँदाखेरि, पैसा खर्च गर्न पाउँदा सुख आएको थियो, उसले भोगेको छ नि, थाहा छ पैसा खर्च गर्न पाउँदा सुख पाइन्छ। त्यसको आधारमा उसले पैसा कमाउन लाग्छ, सम्मान कमाउन लाग्छ, मलाई प्रशंसा गरून् मान्छेले त्यस्तो लाग्छ, मलाई माया गरून् मान्छेले त्यस्तो लाग्छ, र त्यसको लागि कर्म गर्न सुरु गर्छ। किनभने उसलाई थाहा छ कसैले मलाई माया गर्दा कस्तो आनन्द भएको थियो, कसैले सम्मान गर्दा कस्तो आनन्द भएको थियो, पैसा खर्च गर्न पाउँदा कस्तो आनन्द भएको थियो। त्यसकारण यो सब कुरा भयो भने म खुसी हुन्छु भन्ने लाग्छ र मानिस त्यही कुरा प्राप्त गर्नको लागि दौडेको छ, मरिरहेको छ, भागिरहेको छ। उसले के बुझ्यो भने पैसा भयो भने सुख पाइँदो रहेछ थाहा पायो। त्यसकारण अब पैसा कमाउनको लागि कानुनी गैर कानुनी सब हतियारहरू प्रयोग गर्छ। अब जसरी भए पनि पैसा कमाउनु छ, किनभने पैसाले सुख दिँदो रहेछ थाहा पायो। अब त्यो कमाउने तरिका गलत भइदियो भने फेरि दुःख पाइन्छ है भन्ने चाहिँ चेत भएन, उसले त्यो तरिकातिर ध्यान नै गएन, पैसामा मात्रै ध्यान गयो, पैसाले मात्रै सुख दिन्छ भन्ने रह्यो। किनभने जीवनभरि पैसाले सुख दिइराखेको थियो नि त, त्यही खोज्या हो उसले। त्यो सबैको नियत हेर्नुहुन्छ भने नि सबको सुख पाउने मात्रै छ कि सुखकै खोज मात्रै छ, ती अरू सब त सुखका लागि आधार मात्रै हुन्। मान्छे सुख पाउन चाहन्छ, शान्त हुन चाहन्छ, भित्रबाटै आनन्दित हुन चाहन्छ, तर आनन्दित हुन सकेन। आश्चर्यको कुरा चाहिँ आनन्दित हुन सकेन। उसले जुन जुन विषय प्राप्त गर्यो भने म सुखी हुन्छु, म शान्त हुन्छु, म आनन्दित हुन्छु, जीवनमा सुख शान्ति सब कुरा प्राप्त हुन्छ भन्ने लागेर ती विषयहरू आर्जन गर्न हिँडेको थियो। आर्जन पनि गर्यो, भनेको जस्तो पनि भयो, धेरै कुरा प्राप्त पनि गर्यो, तर सुख शान्ति चाहिँ आएन। किन आएन होला सुख शान्ति? अलिकति हामीले पनि खोजी गर्नुपर्छ ल, हरेक व्यक्तिले खोजी गर्नुपर्छ, कहीँ केही गल्ती पो भयो कि होइन भने सधैँ सुख कमाइरहेको छ, सुख चाहिँ टाढा टाढा भागेको जस्तो हुन्छ। बरु ती विषयहरू नहुँदाखेरि बच्चामा सम्मान पनि थिएन, सम्पत्ति पनि हुँदैन थियो, एउटा चक्लेट किनेर खाने पनि पैसा हुँदैन थियो खल्तीमा, सम्मान पनि पाइन्न थियो, कसैले बोलाउँदाखेरि पनि तपाईँ पनि भन्दैन थिए है यहाँ आइज, कसैले तिमी भन्दाखेरि पनि कति खुसी लाग्थ्यो मलाई, फलानाले तिमी भन्यो नि भनेर। तर आज हजुर तपाईँ भन्दाखेरि पनि त्यो खुसी चाहिँ छैन। बच्चामा बरु त्यो तिमी भन्दा खुसी थियो, कसैले तँ भनेर सम्बोधन गर्दा खुसी थियो। हामीले अहिले बचपनलाई यसो हेर्दाखेरि भन्छौँ, आहा बचपनमा कस्तो रमाइलो थियो, जति पछाडि फर्क्यो त्यति रमाइलो थियो, त्यस्तै लाग्छ। तर आज सब कुरा छ तर रमाइलो कम हुँदै गएको छ। कारण के होला? त्यो कारण खोज्नुपर्छ र त्यसको उपाय गर्नुपर्छ। सुख शान्तिको उपाय विषय प्राप्त गर्नुमा मात्रै छैन, प्राप्त गरिसकेपछि जुन कुरा प्राप्त गर्न हामीले काम गरिराखेका छौँ, प्राप्ति पछाडिका पछाडिको मनस्थितिमा सुख शान्ति लुकेको छ। हो, हाम्रा आवश्यकताहरू छन्, सम्पत्ति चाहिन्छ, सम्पत्ति कमाउनु पर्छ, सम्पत्तिले सुख दिन्छ, त्यो ठिक हो। कसैले सम्मान दियो, आदर दियो, इज्जत दियो, प्रशंसा गर्यो, माया गर्यो, प्रेम गर्यो, हामीलाई कस्तो आनन्द आउँछ, त्यो पनि सत्य हो। तर त्यो पाएको आनन्दलाई टिकाइरहनु पर्यो नि त। अहिले त कस्तो छ भने कसैले माया गर्यो, एकछिन आनन्द आएको जस्तो हुन्छ, आनन्द त खुर्रै भाग्छ। उल्टो चाहिँ छ, दुःख चाहिँ कसैले आयो, कसैले गाली गर्यो भने हामी कैयौँ दिनसम्म याद गरेर बस्छौँ। सुख आयो भने चाहिँ आज आयो एकछिनपछि बिर्सिहाल्छौँ। सुख आएको, शान्ति आएको कुरामा हामी टिक्नै सक्दैनौँ के दुःख आएको कुरामा टिकेर बसेका छौँ। त्यही भएर जीवनमा दुःख बढेको अनुभव भएको कारण यति नै हो। सुखलाई टिकाइरहनु पर्यो। कहीँबाट कसैले प्रेम गर्यो, माया गर्यो, सम्मान गर्यो, केही पनि पाइयो, त्यसपछि खुसी आयो, त्यो खुसीलाई चाहिँ टिकाउनु पर्यो कि न कि त्यो दुःख चाहिँ आयो त्यसलाई टिकाउनु। तर हामी दुःख चाहिँ टिकाएर बस्छौँ। कसैले गाली गर्यो भनेदेखि, अपमान गर्यो भने वर्षौँ याद गर्छौँ हामी, त्यसले मलाई यति अपमान गर्यो, त्यसलाई पख। तर कसैले सम्मान गर्यो भने त्यसलाई बिर्सिहाल्छौँ। हिजो गरेको सम्मानले आज पुग्दैन। हिजो चाहिँ मलाई नमस्कार गरेको थियो, आज गरे खै कि मान्छे त कस्तो चढेको भाइ, आज त नमस्कार पनि गरेन, ठुलो भएछ यो। उल्टो कुनै दिन गरेन भने त्यहाँ समस्या सुरु भइहाल्छ, पहिला गरेको सबै बिर्स्यो, मतलबै छैन। यो असली कुरा के हो भने जे कुरा प्राप्त भयो, प्राप्त भइसकेपछिको मनस्थिति नै दुःखको मूल कारण हो। यदि सुख शान्ति प्राप्त गर्नु छ, हामीले खोजेको, प्रत्येक व्यक्तिले खोजेको सुख हो, खुसी हो, त्यसैको लागि काम गरिरहेको छ। अनि त्यो सुख खुसी प्राप्त गर्ने हो भने के गर्नुपर्छ? एउटै मात्रै कुरा गरे पुग्छ, जे पनि जसबाट प्राप्त भयो अनुग्रहित हुने, धन्यवाद भावले भरिने। तिमी थियौ र त यो पाएँ नै मैले, नत्र कहाँ पाउँथे र, तिमीले सहयोग गर्यौ, पटक पटक याद गर्ने। जसबाट जे पनि पाइयो, अलिकति पनि सुखको अनुभूति गरियो। पाइयोको अर्थ अरू त के पाउने हो र, सुख पाउने न हो। कसैले पैसा दियो भने पनि सुखकै अनुभव हुन्छ, कसैले इज्जत गर्यो भने पनि सुखकै अनुभव हुन्छ, कसैले प्रशंसा गर्यो सुखकै अनुभव हुन्छ, कसैले माया दर्शायो सुखकै अनुभव हुन्छ। हो, त्यो अनुभव मलाई सुखको अनुभव गरायो नि त उसले। अनि अनुग्रहित हुनु परेन, धन्यवाद भावले भरिनु परेन। तपाईँको मायाले गर्दाखेरि, तपाईँको प्रशंसा, तपाईँले दिएको इज्जत, तपाईँले सम्पत्ति कमाउने व्यवस्था गरिदिनु भयो, कमाएँ मैले, त्यसको लागि म अनुग्रहित छु है, धन्यवाद भाव, धन्यवाद भन्ने। यो जहाँ धन्यवाद भाव छ त्यहाँ पाएको अनुभूति रहन्छ, जे पाए नि त्यहाँ सन्तुष्टि रहन्छ। किनभने व्यक्ति सन्तुष्ट नभई त धन्यवाद दिँदैन, धन्यवाद दियो कि स्वतः सन्तुष्टि हुन्छ, एकअर्काका परिपूरक हुन्। त्यसकारण हामीले सुख पाउनको लागि धन्यवादको संस्कृति बसाउनुपर्छ अथवा हाम्रो अवचेतन मनसम्म पठाउनुपर्छ। जे पनि मैले पाएँ यो अरूबाट पाएँ, म कृतज्ञ छु, यो भाव हाम्रो अचेतन मनसम्म पुग्यो, अवचेतन मनसम्म पुग्यो भने अनि हामी सुखलाई टिकाइरहन सक्छौँ। जे पनि पायो, कति आज पाएको कुराले हामीलाई कैयौँ दिनसम्म सुखी बनाइरहन सक्छ। त्यसकारण अनुग्रहित भाव। घरमा कसैले खाना बनाएर दियो, हामी त सिधै खाना खायो, अझ ठोस लगाउँछौँ, के खाना बनाएको यस्तो ढङ्ग छैन, नुन पनि राम्रो हालेको छैन, यो पनि छैन, केही न केही ठोस लगाउँछौँ। तर हेर्नुहोस्, त्यो खाना बनाएर दिने मानिस नभइदिए भए के हुन्थ्यो होला? ऊ हुँदैन थियो भने के हुन्थ्यो होला? मैले आफैले गर्नु पर्थ्यो नि। यदि आफैले गर्नु पर्थ्यो भन्ने लाग्थ्यो भने अहिले पनि गर्न सकिन्थ्यो नि। उसले खाना नमिठो बनाएको थियो के हो, आफूले मिठो बनाए हुन्न, आफैले पकाए नै हुन्थ्यो नि। किन पकाइनँ मैले भन्दाखेरि मैले भ्याइनँ के, मेरा अरू अरू कामहरू छन्, मैले भ्याइनँ। मैले नभ्याएको बेलामा उसले खाना बनाएर दियो, ऊ नभइदिएको भए म खानै पाउँदैन थिएँ, धन्यवाद दिनु परेन।
कृतज्ञता व्यक्त गर्नु पर्यो नि। उल्टो धन्यवादको सट्टामा हामी ठोस लगाएर बस्छौँ। दुःखको मूल कारण नै यही हो। कसैप्रति पनि अनुग्रहित हुनै सकेनौँ। हाम्रो अहङ्कारले कसैको अगाडि झुक्नै दिएन। हाम्रो अहमले कसैलाई कृतज्ञता, कसैप्रति पनि कृतज्ञता भाव, धन्यवाद भाव व्यक्त गर्नै दिएन। धन्यवाद भनियो, कृतज्ञता भाव व्यक्त गरियो भने त आफू सानो भइहाल्यो नि। सानो होइन्छ भन्ने हामीलाई लाग्छ। यहीँबाट अशान्ति सुरु हुन्छ, यहाँबाट अतृप्ति सुरु हुन्छ। जहाँ असन्तुष्टि छ त्यहीँ त अशान्ति छ नि। यतिखेर जे प्राप्त भयो त्यसप्रतिको प्राप्तिप्रतिको असन्तुष्टि नै दुःखको मूल कारण हो, अशान्तिको मूल कारण हो र अव्यवस्थाको मूल कारण हो। सारा सब व्यवस्था बिग्रिन्छ। जे पनि प्राप्त गर्यौं त्यसप्रति सन्तुष्टि, जे उपलब्धि भयो त्यसप्रति सन्तोष हुने बित्तिकै कहाँबाट आउँछ दुःख? जहाँ सन्तोष छ, सन्तुष्टि छ, त्यहाँ कहीँ दुःख आउँछ र अशान्ति आउँछ र? आउँदै आउँदैन। त्यसकारण वस्तुहरू प्राप्त गरेर, विषय प्राप्त गरेर, आफूले खोजेको चिज पाएर, भनेको जस्तो भएर, सफल भएर मात्रै सुखी हुँदो रहन्छ। त्यो जे पनि प्राप्ति भयो त्यसप्रति सन्तुष्ट हुन सकियो भने मात्रै सुख आउँदो रहेछ। सुखको मूल आधार चाहिँ सन्तुष्टि रहेछ, प्राप्ति होइन रहेछ। त्यसकारण जे पनि प्राप्त भयो सन्तुष्ट हुने र जसको कारणले प्राप्त भयो अनुग्रहित हुने, धन्यवाद भावले भरिने, यति मात्रै गर्न सक्यौँ भने हाम्रो जीवनबाट अशान्ति सदाको लागि जान्छ, दुःख सदाको लागि जान्छ, डिप्रेसन तनाव सदाको लागि जान्छ। डिप्रेसन तनाव भनेको के हो? अहिले जे छ त्यसप्रति सन्तुष्ट हुन नसक्नु। असन्तुष्टिबाट तनाव जन्मिन्छ, असन्तुष्टिबाट डिप्रेसनमा जान्छ व्यक्ति, अवसादमा जान्छ। मात्रै कारण असन्तुष्टि हो। जे पाएँ त्यसमा म सन्तुष्ट हुन सकिनँ, यहीँबाट सारा समस्याहरू सुरु हुन्छन्। र वर्तमानमा अहिलेको क्षणमा म सन्तुष्ट हुनु छ भने एउटै मात्रै काम गरौँला सन्तुष्टिको लागि, पाएको प्रति अनुग्रहित भाव, धन्यवाद भाव, तपाईँको कारणले पाएँ। बिहान उठेँ, मैले नयाँ जीवन पाएँ। हिजो सुतेको मान्छे बिहान नउठ्या भए पनि हुन्थ्यो नि, बेलुका त एक प्रकारको निन्द्रा त एक प्रकारको मृत्यु हो, सुतेको सुतै भइदिया भने हुन्थ्यो नि त। फेरि पनि बिउजेँ, आज फेरि नयाँ संसार हेर्न पाएँ, आज फेरि मेरा आफ्ना सम्बन्धीहरूसँग, आफन्तहरूसँग भेट्न पाएँ, उहाँहरूलाई माया गर्ने अवसर आज पाएँ, आज पनि मैले सहयोग गर्न पाएँ, उहाँहरूको माया पाउने अवसर आज मैले फेरि पाएँ। हे ईश्वर, तिमीप्रति म कृतज्ञ छु, किनभने यो जीवन मेरो हातमा छैन, यो मृत्यु जन्म मेरो हातमा छैन, कतिखेर मरिन्छ थाहै छैन, उमेर पुगे पछि मात्रै मरिन्छ भन्ने हुँदो रहन्छ। तपाईँ हामीले देखेकै छौँ कति मान्छेहरू युवा अवस्थामा मरेका छन्, तर पनि म बाँचिरहेको छु, मलाई बचाइदेऊ, त्यसको लागि धन्यवाद भाव। जे पनि पाइयो, आजको नयाँ दिन पाइयो नि त, नपाए भए पनि हुन्थ्यो, पाइयो, आजको नयाँ दिन मैले पाएँ, त्यसको लागि कृतज्ञता भाव हुनुपर्छ कि पर्दैन? जसबाट जे पाए पनि धन्यवाद। श्रीमतीबाट अलिकति सुख पाएँ, सम्मान पाएँ, सहयोग पाएँ, धन्यवाद भाव। श्रीमानबाट केही पाएँ, धन्यवाद भाव। छोराछोरीबाट पाएँ, छोराछोरीको कारणले त सुखको अनुभव भइरहेको छ। चञ्चल हुन्छ, चकचक छ, भने मान्दैन, यो गर्छ ऊ गर्छ, तर जे गर्छ जे गरे पनि मेरो त छोराछोरी छन् नि। छोराछोरी नहुने मान्छेहरू कति बिचराहरू आत्तिएर बसेका छन्, मेरा त छन्। तर समस्या के हो भने यहाँ छोराछोरी हुने मान्छे जति दुखी छ, नहुने पनि उति नै दुखी छ। दुःख दुइटैको बराबर छ। एउटा छोराछोरी भएर दुखी छ, अर्को नभएर दुखी छ। दुखी चाहिँ जसरी पनि छ, किनभने दुइटै असन्तुष्ट हुने। छोराछोरी हुने मान्छे छोराछोरीको व्यवहारप्रति असन्तुष्टि, नहुने मान्छे भएन त्यसप्रति असन्तुष्टि। असन्तुष्टि नै दुःखको मूल जड हो। सारा जगत असन्तुष्टि बोकेर हिँडेको छ। अनि मलाई भगवान शान्ति देऊ, भगवान सुख देऊ। अब भगवानले कहाँबाट ल्याएर सुख दिनु भन्नु त? सुख पाउने मन हो। सन्तुष्ट मन सुख, असन्तुष्ट मन दुःख। त्योभन्दा बाहेक सुख दुःख अन्त छँदा त छैन। अनि कसैले ल्याएर सुख दिने हो र? सुखी त हुने हो, पाउने होइन। कसैले सुख दिँदैन। म सुखी हुनुपर्छ। सुखी हुने एउटै मात्रै उपाय सन्तुष्ट मन। सन्तुष्ट मनको लागि के गर्ने? अनुग्रहित भाव, धन्यवाद भाव।